हेरिरहनु भएको सम्पूर्ण दर्शकवर्गहरूलाई स्वतन्त्र दिवसको धेरै धेरै मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आजको भिडियो अलिकति भए पनि लामै हुन जान सक्छ, किनभने म एक दुईवटा क्वेसनहरू लिएर आएको छु होइन, यो स्वतन्त्र दिवसको उपलक्ष्यमा। काइन्डली बियर गरिदिनु होला मेरो यो नाके स्वर र अलिकति खोकीहरू, किनभने अलिकति जिउ बिसन्चो भएको कारणले हिजो पनि भिडियो हाल्न सकिनँ। आज चाहिँ जसरी भए पनि इन्डिपेन्डेन्स डे हो होइन, इन्डिपेन्डेन्स डेमा केही न केही त हालौँ न भनेर चाहिँ I have come. त भिडियो स्टार्ट गरौँ है। आज स्वतन्त्र दिवस भएको कारणले गर्दाखेरि नै यो कुरा उठाउन मन लागेको हो मलाई। 15 अगस्त सधैँ आउँछ होइन, वर्षैपछि आउँछ 15 अगस्त। अन्तखेरि जहिले पनि यो 15 अगस्त आउँदाखेरि चाहिँ हामी इन्डियन्सहरूले चाहिँ ह्याप्पी इन्डिपेन्डेन्स डे भनेर चाहिँ एकअर्कालाई चाहिँ हामी जहिले पनि विस गर्ने गर्छौँ होइन। स्वतन्त्र दिवसको मङ्गलमय शुभकामना भनेर हामी एकअर्कालाई विस गरेर फोनमा होस् या फेसबुकमा होस्, वाट्सएपमा होस् होइन, ट्विटरमा होस्, जेमा पनि होस्, सोसियल मिडिया लगायत फोनद्वारा हामी विस गर्ने गर्छौँ। तर जब यो स्वतन्त्र दिवसको विस आउँछ नि मेरोमा, I'm kind of हुन्छ नि क्वेसन आउँछ मेरो दिमागमा क्या, जहिले पनि every time every year question आउँछ होइन। अन्तखेरि त्यो क्वेसन चाहिँ के हो भन्दा आज तपाईँहरूलाई पनि म भन्न जाँदैछु, धैर्य धारण गरेर सुनिदिनु होला। स्वतन्त्र दिवस सधैँ सधैँ वर्ष मनाइने भए पनि मलाई लाग्छ कि स्वतन्त्र पाउन अझ पनि बाँकी नै छ हाम्रो सोसाइटीमा, हाम्रो इन्डियामा। किनभने तपाईँहरूलाई के लाग्छ फ्रिडम, स्वतन्त्र भन्नाले? स्वतन्त्र भन्नाले कसैको अन्याय अत्याचारमा नबस्नु होइन। जसरी भारतले अङ्ग्रेजद्वारा स्वतन्त्र पायो, त्यसरी नै इच एन्ड एभ्री लाइफले पनि स्वतन्त्र पाउनुपर्छ भन्ने त्यो सोचाइ हुनुपर्छ। तर के तपाईँहरूलाई लाग्छ कि हाम्रो सोसाइटीमा, हामी इन्डियन्समा त्यो कुरा इन्कल्केट भएर आएको छ? स्वतन्त्र हामीले धेरै अघि नै पाएको, 74th independence day मनाइरहेको छौँ आजको दिनमा। भनेपछि 74 इयर्स भइसक्यो कि हाम्रोमा त्यो फ्रिली सोच्ने दिमाग, हामीले कसैमाथि जज नगर्ने खालको दिमाग हामीले चाहिँ इन्कल्केट गर्नु सक्यौँ? सकेको छैनौँ। र आजको भिडियोमा चाहिँ हामीले कुन कुन कुरा चाहिँ अब इन्कल्केट गर्नु जरुरी छ होइन। मुखले मात्रै स्वतन्त्र भए हामी भनेर भएन, हामीले सोचले पनि स्वतन्त्र हुनुपर्छ होइन। यदि कसै हामीले in some aspects of life if you met gay, lesbian or transgender people, are we gonna accept them? अब सोच्नुहोस् है तपाईँहरू, त्यो इन्टेलेक्चुअल वेमा होइन, नर्मल पिपल नर्मल वेमा सोच्यो भने we don't accept them होइन। त्यो हामीले इन्कल्केट गर्नुपर्छ, किनभने उनीहरू पनि मान्छे नै हो होइन। हामीले जस्तै खान्छ, हामीले जस्तै सुत्छ, काट्यो भने खुनै आउँछ। Only the matter of fact is उनीहरूको फिलिङ्स अर्कै हुन्छ होइन, फिलिङ्स पनि अर्कै हुन्छ होइन। अब they are अब हुन्छ नि special in their own way होइन। अन्तखेरि अब अर्को कुरा गर्दाखेरि if a woman gets separated from her spouse, अब बुढादेखि छुट्टिएर आएको छ भने हाम्रो समाजले do they see that girl in a normal way? हेर्दैन नि, नर्मली हेर्दैन। त्यो पनि हामीले अब सोचाइमा हामीले डिफ्रेन्स ल्याउनुपर्छ होइन। अन्तखेरि जस्तै अब त्यो उयो के भन्छ, अब कपल्सकै गोल्समा हेरौँ न होइन। If a couples don't bore के अरे child for 2 or 3 years after the marriage, every time a girl is अब हुन्छ नि भिक्टिमाइज होइन, उसलाई नै कसुरवार ठान्छ कि नानी किन नभएको। एन्ड इन सम केसेस त उसलाई अब हुन्छ टर्चर पनि गर्छ होइन। अन्तखेरि where she tends to end her life also. अन्तखेरि त्यो पनि हामीले सोचाइ अलिकति भए पनि अपग्रेड गर्दै जानुपर्छ। जस्तै अब लाइफ अपग्रेड गर्दै जाँदैछौँ हामीले, टेक्नोलोजीको वाइजमा होस् या अब के भन्छ अर्निङको वाइजमा होस्, हामी अपग्रेड गर्दै जान्छौँ। तर हाम्रो सोचाइ चाहिँ नि तल्लोमै छ, तल्लो दर्जामै छ।
होइन। जस्तै अब कास्ट सिस्टमलाई हेरौँ न, होइन? कास्ट सिस्टमलाई हेर्दाखेरि do we think that we are that upgraded कि we accept all kinds of caste? Like अब इन्टर म्यारेज कास्ट पनि अब इन कन्टेक्स्ट अफ दार्जिलिङ प्रायः जस्तो हुन्छ इन्टर कास्ट म्यारेज, होइन? तैपनि बाहिरबाट हेर्दाखेरि राम्रोसँग हुन्छ, होइन? भित्रबाट हेर्दाखेरि चाहिँ bride and groom are the people who suffers the most, होइन? अब पेरेन्ट्सको इगोले गर्दाखेरि चाहिँ ब्राइड र ग्रुमको चाहिँ उनीहरूको उयो के अरे फ्युचर नै बर्बाद भइरहेको हुन्छ, होइन? अन्तखेरि अब in other aspects, like in politics, हामीले सोध्छ नि है, जहिले पनि हामीले फ्रिडम किन पायो? ड्यु टु पोलिटिकल अब लिडर्सहरूले गर्दाखेरि, होइन? फ्रिडम फाइटर्सहरूले गर्दाखेरि हामीले के भन्छ फ्रिडम पायो। अन्तखेरि डेभलपमेन्ट कसरी भयो इन्डियाको भन्दाखेरि हल्का हल्का पोलिटिकल लिडर्सहरू आएर डेभलप हुँदै गयो, नयाँ नयाँ उनीहरूको कन्सेप्ट आउँदै गयो, होइन? कति उनीहरूले इम्प्लिमेन्ट गर्नु सक्यो, कति इम्प्लिमेन्ट गर्नु सकेन, होइन? तैपनि हामीले दार्जिलिङमा हेऱ्यौँ भने चाहिँ whenever we talk about politics, हामी के सोच्छौँ? Politics is the dirty game, होइन? अन्त तर मेरो भ्यूमा चाहिँ in my view politics is not a dirty game, तर पोलिटिसियन्स भन्दाखेरि पनि पोलिटिक्सलाई जसले चलाउँछ, they make dirty, होइन? अन्तखेरि चाहिँ I want to tell कि अब the one who makes politics is dirty भन्नाले चाहिँ it's us, it's you and it's me who make politics dirty। अब हामीले त्यही सोचिबस्यो भने हामीले यसमा पनि, यो सोचाइमा पनि हामीले स्वतन्त्रता ल्याउनुपर्छ, किनभने यदि हामीले स्वतन्त्र भएर यो पोलिटिक्स, दार्जिलिङको पोलिटिक्सलाई सोच्नु थालेन भने नि हाम्रो गोर्खाल्यान्डको सपना चाहिँ सपनामा सपनामै रहेर जानेछ, होइन? अन्तखेरि अर्को कुरा हेर्दाखेरि चाहिँ हामी घुसखोरी भन्छौँ, नेपोटिजम भन्छौँ, होइन? यो कुरामा त के कुरा गर्नु, सबैले जानिरहेकै कुरा हो। तर do you think we are independent? अब के भन्छ, हामीले इन्डिपेन्डेन्ट पाइसकेको छौँ, हामीले स्वतन्त्र पाइसकेको छौँ यो क्षेत्रमा, घुसखोरीमा? मलाई त लाग्छ हामीले पाएको छैनौँ, किनभने मेरै इक्जाम्पल, किन मेरै इक्जाम्पल दिन्छु म, होइन? I had applied for PhD in one of the universities, होइन? अन्तखेरि this year only. अन्तखेरि चाहिँ युनिभर्सिटी मैले अब के भन्छ रेट गरेँ, होइन? Though there is no NET, मेरो नेटको क्वालिफिकेसन पनि छैन, सेटको पनि छैन, so we have to के भन्छ सिट फर रेट, होइन? अन्त रेट चाहिँ रिसर्च एन्ट्रेन्स टेस्ट हो, होइन? अन्तखेरि त्यसमा चाहिँ पास हुनुपर्छ, होइन? त्यसमा पास भयो भने चाहिँ you need to go for viva, होइन? अन्त I crack that exam also, होइन? अन्तखेरि एक्जाम क्र्याक गरेँ, बट भाइभा पनि राम्रैसँगले भयो। They assure me कि अब इन्टरभ्यूमा चाहिँ they assure me कि that I will get अब सिट भनेर। But the thing is, the only fault that I had was मेरो ब्याकिङमा कोही पनि थिएन, होइन? अन्तखेरि अब घुस दिनु पनि I am not that from upper class कि म घुस दिनु सक्छु, होइन? अन्तखेरि पढाइको लागि मेरो यो उयो पनि अब हुन्छ नि, त्यस्तो उयो पनि छैन, मेरो इच्छा पनि छैन कि घुस दिएर म पढ्छु भन्ने, होइन? अन्त सो यस्तै कुराहरूको चाहिँ हामी सोच्छु कि म जहिले पनि स्वतन्त्र दिवस आउँदाखेरि कि हामी वाकईमा स्वतन्त्र छौँ? ब्रिटिसले राज्य गर्यो, होइन? हामी इन्डियन्समाथि राज्य गर्यो, अन्तखेरि हामी त्यहाँबाट फ्री पनि हुनु सक्यौँ, होइन? उनीहरूबाट फ्री हुनु सक्यौँ, तर के हामी हाम्रो आफ्नो सोचाइबाट कहिले फ्री हुनु सक्छौँ? के हामी कास्ट सिस्टमबाट कहिले स्वतन्त्र हुनेछौँ? के हामी जेन्डर बायसनेसबाट स्वतन्त्र हुनेछौँ या रिलिजियन डिफ्रेन्सेसबाट हामी स्वतन्त्र हुनेछौँ? यस्तै कुरा क्या मेरो दिमागमा खेलिबस्छ जहिले पनि यो स्वतन्त्र दिवस आउँछ, होइन? अब हामी कसरी यसलाई हटाउने भन्दाखेरि चाहिँ मेरो पर्सेप्सनमा चाहिँ हामीले एडुकेसन लिएर मात्रै होइन, किताबी पढाइ पढेर मात्रै we are not gonna अब हुन्छ नि इम्प्लिमेन्ट this thing. अब यो स्वतन्त्र हामीले ल्याउनु सक्दैनौँ हामीले एडुकेसनले मात्रै। यदि हामी एडुकेटेड भयो भने चाहिँ हामी लिनु सक्छौँ होला भन्ने जस्तो मलाई लाग्छ, होइन। जुन चाहिँ चिप थिङ्किङ राखेर, सानो सोचाइ बोकेर, होइन, मुखले स्वतन्त्र दिवसको मुबारक मात्रै नदिएर, होइन, आफ्नो हामीमा भएको चिप थिङ्किङ, सानो सोचाइ, होइन, त्यसलाई नै हामी नष्ट गरौँ न। यो स्वतन्त्र दिवसमा हामी प्रण लिउँ, होइन। जसरी ब्रिटिसलाई हामीले यहाँबाट भगाएर पठायो उनीहरूको जग्गामा, त्यसरी नै त्यो सानो सोचलाई हटाइदिउँ हामी, होइन। त्यसरी हटायो भने चाहिँ हामी भोलिको दिनमा असल देशवासी, असल सोसाइटीको नागरिक अनि असल मातापिता हुन सक्छौँ भन्ने मलाई त्यस्तो लाग्छ। यति नै भन्दै आजको मेरो भिडियो यहीँ समाप्त गर्न चाहन्छु। जय गोर्खा, जय हिन्द।